हेलो साथीहरू, welcome back to my channel again. It's me Ramesh Shrestha फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, अहिले चाहिँ म सबैलाई एकदमै मनपर्ने रेसिपी बनाउन गइरहेको छु। राई, लिम्बू, मगर, गुरुङ, नेवार, बाहुन, छेत्री सबैलाई एकदमै मनपर्ने रेसिपी रहेको छ भनेर म भन्दिनँ। मसँग रहेको छ च्वाचे, यसलाई चाहिँ इङ्ग्लिसमा भन्छ PIG र सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, यो मनपर्ने जतिहरूले खानुहुन्छ। र यसको साथमा मसँग रहेको छ प्याज, हरियो चिल्ली, अनि त्यहाँदेखि टमाटर रहेको छ, त्यहाँदेखि रहेको छ कुटेको मसला, धनियाँ, अरू मसलाहरू पनि छन्। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ है त साथीहरू। फर्स्टमा तेल लगाउँ, ग्यासलाई अलिकति बढाइदिउँ। र मेरो खाना चाहिँ पाकिसकेको छ र दाल पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, दाल पनि पाकिसकेको छ, फ्राई भइसकेको छ दाल पनि। अब चाहिँ मात्र बाँकी छ यसलाई डटफट गर्ने। र मैले पकाए जस्तै तरिकाले पकाउनुहोस् चाहिँ भनेर म भन्दिनँ, किनभने अब पकाउने आफ्नो आफ्नो सिस्टम हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। त्यो भएको कारणले मेरै स्टाइलले चाहिँ पकाउनुहोस् भनेर म तपाईँहरूलाई भन्दिनँ है त साथीहरू। Let's go. So अहिले चाहिँ यहाँ तेल तातिँदैछ साथीहरू। अब चाहिँ थोरै जिरा पड्काइदिउँ। त्यसमाथि प्याजलाई लगाउँ। यो खोर्सानी पनि लगाइदिइहालौँ। हल्का यो प्याज चाहिँ रातो रातो हुनुपर्छ। तर यसरी नै पकाउनुहोस् भनेर म भन्न चाहिँ भन्दिनँ। तपाईँहरूलाई कस्तो तरिकाले पकाउन मनपर्छ त्यही अनुसारले पकाउन सक्नुहुनेछ है त। अहिले चाहिँ हाम्रो प्याज रातो रातो भइसकेको छ साथीहरू। अब चाहिँ यसमाथि हाल्नुपर्ने हुन्छ कुटेको मसला। यो मसलामा चाहिँ जिरा, धनियाँ, अदुवा अनि अदुवा के अरे अर्को लसुन र सुकमेल रहेको छ। यो चाहिँ म किन अगाडि नै हाल्छु भने यो के अरे यो मसला चाहिँ तेलमा हल्का फ्राई भयो भने अनि यो गार्लिक के अरे लसुन हल्का तेलमा फ्राई भयो भने चाहिँ यसको स्मेल आउँदैन। त्यो भएको कारणले म चाहिँ तेलमा अगाडि नै यसरी फ्राई गर्छु। सायद तपाईँहरू पनि यसरी नै बनाउनुहुन्छ होला। र यसरी बनाएको चाहिँ भरे खाँदाखेरि यो लसुनको स्मेल आउँदैन। अनि त्यो जिरा धनियाँ पनि हल्का फ्राई भयो भने चाहिँ लास्टमा यसको फ्लेभर चाहिँ एकदमै दामी आउँछ है त साथीहरू। मसला पनि खरिसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ रातो रातो भइसकेको छ। अब यसमा चाहिँ हल्का बेसार हालिदिनु पर्ने हुन्छ, जसलाई भन्छ हिन्दीमा हल्दी, इङ्ग्लिसमा टर्मरिक पाउडर। यो चाहिँ थोरै ठिक्क मात्रै हाल्नुपर्ने हुन्छ। थोरै नुन पनि लगाइदिइहालौँ। हेर्नुहोस् त साथीहरू, मसला पनि रातो रातो भइसकेको छ, प्याज पनि। अब चाहिँ भने पालो यसको रहेको छ है त साथीहरू। मैले च्वाचे पनि हालिसकेँ साथीहरू। यसलाई चाहिँ एकछिन चलाउनु पर्ने हुन्छ। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला खालि यही भाँडामा मात्रै पकाउँछ यसले, अरू चाहिँ भाँडा छैन क्या हो यसको भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ मलाई यसमा के के पकाउनु एकदमै कम्फर्टेबल लाग्छ कि साथीहरू। समात्ने ठाउँ पनि छ यसको ह्यान्डल, र चलाउनु पनि एकदमै मजा होइन, घुमाइ घुमाइ चलाउनु पाइयो होइन। त्यो भएको कारणले चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ यो। अब यसलाई चाहिँ हल्का छोपिदिनु पर्ने हुन्छ साथीहरू, हल्का यो पनि खरियोस्। अब यसमा चाहिँ हल्का रातो चिल्ली पाउडर लाउनु पर्ने हुन्छ साथीहरू। यसले अझै कलर दिने काम गर्छ। एकछिन छोप्नु पर्ने हुन्छ साथीहरूलाई। अझै बिचबिचमा चलाउँदै गर्नु पनि पर्छ साथीहरू, फेरि तल पग्ने सम्भावना हुन्छ। अब चाहिँ यसमा टमाटर पनि एड गरिदिउँ। एकछिन छोप्नुपर्ने हुन्छ फेरि पनि। ग्यास चाहिँ एकदमै मधुरो बनाएर गर्नुपर्ने हुन्छ है त, पकाउनु पर्ने हुन्छ। अब भने थोरै करी पाउडर लगाइदिउँ, त्यति बेसी पनि होइन, ठिक्क। अनि यो चाहिँ रहेको छ मिट मसला, धेरै आयो। फेरि पनि ग्यास सानो बनाएर छोप्नुपर्ने हुन्छ, हल्का पाक्नुपर्ने हुन्छ साथीहरू यो मसला।
लगभग रेडी भइसक्नु लाग्यो साथीहरू। धनियाँ पनि हालिसक्यो साथीहरू। अब भने यो चाहिँ खानाको लायक भइसक्यो त। ल त साथीहरू, हाम्रो यो रेसिपी पनि खानाको लागि रेडी भइसकेको छ। ल साथीहरू, हामीले चाहिँ बनाएर अब खाना पनि लागिसक्यो। यस्तो भएको छ आजको रेसिपी। स्पेसल दाल भात,
दारू।
दारू होइन, यहाँ स्प्राइट छ, यहाँ स्प्राइट छ। अब हामीले खानुपर्ने हुन्छ। सुरुमा चाहिँ यसलाई नै चेक गर्नुपर्ने हुन्छ है त साथीहरू।
आइफोन ल्याउनु पर्यो कि अब ब्लग बनाउनु।
आइफोन होइन, यो
स्यामसङ।
S24 किन्ने सोच गरिरहेको छु कि। सो साथीहरू, अब खाएको चाहिँ के कुरा के देखाउनु होइन। अहिलेसम्म यो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते।